यसले त न्यु खोज्यो, यो त एकदम खराब रहेछ भनेर के के भन्न थाल्यो। त्यत्तिकै न्यु खोजेको चाहिँ हानिदिएर त्यसलाई ढलमा फालिदिएर भागेको त्यो याद छ एउटा। अनि अरू त अब कति छ कति त्यस्तो त हेर्नुहोस् भन्यो भने कहानी हुन्छ। नमस्कार, म नितु श्रेष्ठ, स्पार्कल इन्टरटेनमेन्टको CEO। Sparkle इन्टरटेनमेन्टले चाहिँ इभेन्टहरू गर्छ, ब्युटी पेजेन्ट, म्यारिड र अनम्यारिड लेडिजहरूको लागि चाहिँ एउटा प्लेटफर्म हो। अनि बच्चाहरूको पनि गर्छ, विशेष गरी चाहिँ दुईवटा इभेन्ट गर्छ स्पार्कल इन्टरटेनमेन्टले। त्यसले चाहिँ त्यसको चाहिँ अब म अहिले CEO छु। अनि अब समाजसेवामा चाहिँ कसरी लाग्यो भने कोभिड थियो। कोभिडको बेलामा धेरैजनाले म बसेका वरपर, अब मेरो पो यहाँ घर छ होइन, अब घर नहुनेहरू, रुममा बस्नेहरू सबैजनालाई चाहिँ ओडाबाट चाहिँ मैले राहतहरू बाँड्नमा सहयोग गरेको थिएँ। त्यस पछाडि चाहिँ अब अहिलेसम्म चाहिँ जसलाई सहयोग गर्नुपर्ने अवस्था छ उहाँहरूलाई चाहिँ मैले सहयोग गर्छु, उहाँहरूलाई मैले साथ दिन्छु। त्यही नै भइरहेछ। अब बिस्तारै जस समाजसेवातिर पनि लाग्दैछु भन्न खोजेको मैले चाहिँ।
खासमा यो प्रेरणा कहाँबाट आयो?
यस्तो छ, मेरो चाहिँ रगतमै भने जस्तो छ। मेरो आमा पनि समाजसेवी नै हुनुहुन्थ्यो। उहाँ पनि असाध्यै नै, अब मेरो हुर्काइ चाहिँ हेटौँडा हो। हेटौँडामा चाहिँ मेरो आमाले चाहिँ अब संस्थाहरू राख्नुभएको थियो, संस्थाहरूमा अध्यक्ष हुनुहुन्थ्यो। त्यसरी नै अब उहाँले गरेको कामहरूबाट नै प्रेरणा पाएको हो मैले चाहिँ, स्पेसली भन्नुपर्दा।
कहिलेदेखि सुरु गर्नुभयो खासमा?
समाजसेवा? समाजसेवा त अब गर्न त बच्चैदेखि नै गरियो नि होइन, आमासँगै पनि लागेर कति गरियो। तर प्रपरली अब आफैले चाहिँ यहाँ अब बिहा भएर म लोकन्थली आएँ। लोकन्थली आइसकेपछि अब मेरो लगभग लगभग 8-9 वर्ष चाहिँ अब घर आइसीमै गयो होइन, बच्चा जन्मियो, हुर्कियो, अब हुर्काउनमा टाइम गयो। त्यस पछाडि चाहिँ अब प्रपरली भन्नुपर्दा चाहिँ कोभिडमा चाहिँ अलिकति लाग्नु पर्दो रहेछ, सहयोग गर्नुपर्छ भनेर चाहिँ म त्यसरी लागेको हो।
समाजसेवाका पनि विभिन्न विधाहरू छन्, खासमा कुन कुन क्षेत्रमा काम गर्नुभयो?
म स्पेसली लेडिजहरू जो चाहिँ अब पीडित हुन्छन् घरबाट होइन, पतिबाट, श्रीमानबाट, फ्यामिली परिवारबाट, उहाँहरूलाई चाहिँ मैले स्पेसली उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने गरेको छु। र अब जुन अलि असहाय हुन्छ, अब खानापिनाको लागि पनि एकदमै गाह्रो छ नि, जसको चाहिँ अब फ्यामिली, मैले एकचोटि कोभिडकोमा नै गरेको थिएँ। श्रीमान पनि अलि अपाङ्ग नै हुनुहुन्थ्यो, अशक्त नै हुनुहुन्थ्यो, सरी अपाङ्ग भन्नु पुगेछ, अशक्त नै हुनुहुन्थ्यो। अनि श्रीमती पनि अशक्त नै हुनुहुन्थ्यो। कमाउने भनेको चाहिँ पैसा होइन, दाम होइन, त्यो चाहिँ इज्जत, एउटा नाम कमाउने हिसाबले अब नाम लिन्छ नि त। अब यहाँ लोकन्थलीमा एउटा सहयोगी टोल भन्ने खोलेको छु। अब कसले चाहिँ हाम्रो कुरा सुनिहाल्छ त भन्दा चाहिँ नितु श्रेष्ठले भनेर चाहिँ जस त्यहाँको वरपरको मेरो दिदीबहिनी, महिला दिदीबहिनीहरू, दाजुभाइहरू पनि होइन, केही बाटोको केही पऱ्यो भने पनि मै भाटामा आउनुहुन्छ। त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ, गर्व लाग्छ। अब त्यही नै हो कमाउने पनि भने जस्तो लाग्छ।
खासमा के समस्या देख्नु भएको छ समाजसेवाभित्र यहाँले?
अब त्यही हो, हजुरले भन्नुभएको एकदमै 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 राइट हो यो कुरा। अब चाउचाउ दिन्छन्, तर दिएको चाहिँ अब डायमन्डको रिङ दिए जस्तो अथवा लाखौँ होइन हजारौँ पैसा, लाखौँ पैसा दिएको जस्तो टाइपले अब एउटा भाइरल हुने हिसाबले फोटो भिडियो गर्छन्। तर म चाहिँ त्यस्तो गर्दिनँ। म चाहिँ दियो जस्ट मेरो, अब मलाई त्यति धेरै अब देशैमा चिनिनु नै परेको छैन। मेन कुरा भनेको मेरो वरपरलाई नै मैले वरपर जो जो समस्यामा पीडित हुनुहुन्छ होइन, जो पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले उकास्न सकौँ, उहाँहरूलाई चाहिँ मैले सहयोग गर्न सकौँ भन्ने हिसाबले मात्रै गर्छु। म कहिले पनि यसरी सोसल मिडियामा मैले भन्दा नि भन्दिनँ। तर अब जमानै यस्तो आयो अल्गोरिदमको, हेर्नु न अब होइन, सोसियल मिडियाले चाहिँ अलिकति मान्छेलाई गर्नेलाई पनि राम्रो गर्नुभएको छ र नगर्नेहरूलाई पनि झन् होइन, उहाँहरूलाई त अब बिना धेरै परिश्रम बिना नै धेरै पपुल्यारिटी दिनुभएको छ। त्यो चाहिँ एउटा अब जस देखाउने र देखाउने दाँत र खाने दाँत एउटा भने जस्तो टाइपको छ। अब म चाहिँ त्यस्तोमा चाहिँ विश्वास गर्दिनँ। म चाहिँ आफै एउटा हिसाबले आफ्नो हिसाबले गर्ने, सोसल वर्क गर्ने। अब कसैलाई समस्या छ भने म चाहिँ त्यहाँ तुरुन्तै पुग्छु। र अब समस्या त छ यसमा, सोसल मिडियामा चाहिँ दिएको भन्दा पनि धेरै चाहिँ देखाउने प्रवृत्ति छ, त्यही नै होला समस्या चाहिँ मेन कुरा। अनि
अब ती समस्या समाधानका लागि
हजुर,
यहाँले देख्नुभएका समाधानका उपायहरू के छन् त?
अब सोसल मिडिया त चाहिन्छ नै होइन, गर्नु त गर्नु, तर अब त्यही हो, गरेको भन्दा धेरै नदेखाउनुहोस्, जति हो होइन गर्नुपर्नेहरू चिज गर्नुहोस्। अब त्यो एउटा आशा हुन्छ नि, एक्सपेक्टेसन नराख्नुहोस्, आफ्नो कर्म गर्नुहोस्। तपाईँलाई सहयोग गर्न मन लाग्छ भने जानुहोस्, गर्नुहोस् होइन। तपाईँलाई त्यो देखाउन जरुरत छैन, तपाईँको आफ्नो आत्मसन्तुष्टि हो। र त्यो जुन सहयोग लिने मान्छेहरूले तपाईँलाई हेर्ने नजर कस्तो छ भन्ने हिसाब त्यसमा म्याटर गर्छ। यसलाई धेरै एकदमै भनौँ न, सानो एउटा कुर्सी दिएर ठुलो होइन मन्त्रीको कुर्सी दिए जस्तो टाइपको चाहिँ त्यसरी त्यसलाई बढाइ चढाइ चाहिँ नगर्नुहोस्। आफ्नो गर्न सहयोग गर्न मन छ भने सहयोग गर्नुहोस्। त्यति धेरै भास्टी त्यो एकदम देखाउनु पर्ने आवश्यकता चाहिँ देख्दिनँ म।
अब हामीले थाहा पाएसम्म यहाँले महिला, बालबालिका, विपन्न होइन, ज्येष्ठ नागरिक अथवा त्यो समुदायको पक्षमा धेरै राम्रा कार्यहरू पनि सञ्चालन गर्नुभएको छ, विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्नुभएको छ भन्ने आशा होइन।
हजुर हजुर।
तपाईँको कामबाट लाभान्वित भएका केही व्यक्तित्वहरूको केही उदाहरण छ त्यस्तो भन्न सक्ने खालको, भन्न मिल्ने खालको?
त्यस्तो त अब मैले भन्न त खोइ म सक्दिनँ होला, किनभने लाभान्वित त हुन भएका छन् होइन धेरैजनाले।
हजुर।
अब मैले सहयोग गरेर उहाँहरूले अब लिनुभएको छ, तर अब त्यसरी त्यसलाई एकदम उदाहरणको रूपमा लिनुपर्ने चाहिँ खोइ त्यस्तो चाहिँ देखाएको छैन। नभएको कुरा किन होइन बढाउनु। अब म फेरि सहयोग गर्यो, अब गर्यो नि होइन, अब फेरि त्यसलाई मैले त्यसलाई एकदम बढाइ चढाइ गरेर अब यता लिएर आउने उता लिएर आउने मिडियामा देखाउने त्यस्तो म गर्दिनँ।
हजुर।
अब उहाँहरूले मलाई सम्झिनुहुन्छ, केही उहाँहरूलाई फेरि समस्या पऱ्यो भने नितु म्याम एकचोटि यसो यस्तो भयो भन्नुहुन्छ। अब त्यसलाई नै त्यस्तै कुराहरूलाई मात्र मैले खास प्रायोरिटी दिन्छु। अब मैले त्यो उदाहरणै लिनुपर्ने त खोइ त्यस्तो त कोही हुनुहुन्न।
त्यस्ता चुनौतीहरू तपाईँमाझ आए कि आएनन्? ती चुनौतीहरूको सामना तपाईँले कसरी गर्नुहुन्छ?
सामना त अब होइन त्यही हो, सोसल वर्कर भएपछि एउटा सामाजिक अभियन्ता भएपछि धेरै कुराहरू गाली गलोजहरू खानु पर्यो होइन, धेरै चिजहरू छ। अब लास्ट टाइम हाम्रो कहिले भने जस मेरो घरको बाटोकै कुरा गरौँ, त्यो बाटोमा चाहिँ अब हिलो थियो बाटो, त्यो मेरो घरदेखि मेन रोडसम्म जान चाहिँ 7 चोटि लड्नु पर्थ्यो पानी पर्ने सिजनमा। त्यो बेलामा मैले अब एउटा जब गर्थेँ, बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म मेरो जब जागिर थियो। बिहान 8 बजे जाने बेलामा पनि म वडा कार्यालय खुल्यो कि भनेर पस्थेँ क्या त्यो रोडको लागि।
हजुर।
8 बजे अफिस जाँदा अब त्यहाँ जो निगरानीमा अब रिटायरहरू हुनुहुन्थ्यो, रिटायर लाइफको सर दाईहरू हुनुहुन्थ्यो, उहाँहरू एउटा कमिटी समितिमा हामी आबद्ध थियौँ, गठन गरेको थियौँ, उहाँहरूले हेर्नुहुन्थ्यो त्यो रोड बाटो। अनि ढुङ्गा छाप्ने बाटो आएको थियो, बजेट आएर त्यो गरेको थियो। अब 80-20 भन्ने त सबैलाई थाहा छ, 80 हामीलाई नगरपालिकाले दिन्छ, सरकारले दिन्छ, 20 हाम्रो अब सबै होइन जनमानसले, हामी जनताहरूले चाहिँ जो उपभोक्ताहरूले चाहिँ 20 दिनुपर्छ भन्ने कुरो थियो। अनि त्यो मैले भनेकै थिएँ पनि उहाँहरूलाई होइन। अनि पछि अब ठेक्कापट्टा रोड बन्यो, रोड बनिसकेपछि ढुङ्गा छापियो, चिल्लो बाटोमा हिँड्न पाइयो। अनि उहाँहरूले त अब 20 त लिन आउनुहुन्छ नि त, अनि हामीले त खालि अब्जर्भेसन मात्रै त हाम्रो 20 पुगेन। अब कति कति के हुन्छ, 2-4 हजार, 1-2 हजार, 500 होइन 200 जति जति हुन्छ हाम्रो उपभोक्ताहरूलाई जो जो हिँड्नुहुन्छ उहाँहरूलाई अब जति उठ्छ त्यति दिनुपर्छ भन्ने हिसाबले हामीले कुरा गरेको। मलाई त जसले यो बाटो बनाउनलाई निवेदन दिएको हो त्यसले चाहिँ नि त्यो ढुङ्गा बोकेर जाने भनेर गाली गर्नुहुन्छ होइन। अब त्यस्ता चुनौतीहरू त आउँछ, तर त्यो फेरि यति एजुकेटिभ मान्छे हुनुहुन्थ्यो त्यो भन्ने मान्छे, म छक्क पर्छु क्या त्यस्ता जो होइन एउटा मैले त मेरो घरको छाना छाएको होइन, मेरो घरको आँगनको बाटो भनौँ न छापेको त ढुङ्गा छापेको होइन, त्यो त सबै त्यो जति 30-40 घर छ, 50 घर छ त्यो मेन रोडदेखिको त्यो घर सबैलाई नै राम्रो होस् बाटो भन्ने हिसाबले होइन। त्यो बाटो बन्ने बित्तिकै जग्गाको पनि त बाटो के अरे जग्गाको पनि त मूल्य बढ्छ, त्यस्ता कुराहरू सबै हुन्छ। तर अब भन्ने मान्छेहरू पनि हुनुहुन्छ, त्यस्तो अब त्यस्तो चुनौतीहरू धेरै आए र अब त्यस्तो चुनौती आए पनि म कहिल्यै रोकिएन। अहिले पनि म आफ्नो हिसाबले आफ्नो साइडबाट गर्नुपर्ने गर्छु। उहाँहरूले मलाई भन्नुहुन्छ केही प्रब्लमहरू समस्या भयो भने अब नितु बहिनी यस्तो भयो उस्तो भयो गर्नुपर्छ भन्नुहुन्छ, म सधैँ उहाँहरूलाई साथ दिन्छु।
महिला भएकै कारण कुनै विशेष कठिनाइ भोग्नु परेको छ तपाईँ?
त्यस्तो चाहिँ खोइ मेरो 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 साइडमा चाहिँ मलाई चाहिँ त्यस्तो परेको छैन। मलाई लगभग धेरै महिलाहरूले पनि सहयोग गर्नुभएको छ, पुरुषहरूले पनि सहयोग गर्नुभएको छ होइन। खासै त्यस्तो म त्यस्तो चेपुवामा परेको अथवा मलाई त्यस्तो ह्यारेस गरेको भन्ने त्यस्तो चाहिँ छैन, मलाई चाहिँ छैन। म भाग्यमानी छु यस कुरामा चाहिँ। अब अरूहरूकोबाट त सुनिन्छ तर मलाई चाहिँ सहयोग नै भएको छ।
त्यसो भने आजको नेपाली समाजमा महिलाको अवस्था कस्तो देख्नुहुन्छ?
म त राम्रो देख्छु, एकदमै राम्रो देख्छु। किनभने अब सबैजनाले ए महिला पीडित भयो, यस्तो भयो उस्तो भयो भन्छ, त्यस्तो होइन। एकदम अहिलेको यो समाज, यो 21औँ शताब्दी एउटा एजुकेटिभ होइन फ्यामिलीमा छ। अब हामी सबै शिक्षित छौँ, हामी सबैले अब गर्न खोज्यौँ भने, म गर्छु भनेर लाग्यो भने, अब म केही गर्छु भनेर लाग्यो भने मेरो ब्याक साइडमा लेडिज पनि हुनुहुन्छ, जेन्ट्स पनि हुनुहुन्छ होइन। त्यही भएर मलाई त्यस्तो यो यहाँ यतिखेर चाहिँ के भन्न चाहन्छु भने महिलाहरू त्यस्तो पीडित हुनुहुन्न र पुरुषहरू पनि त्यति धेरै पीडित हुनुहुन्न। पुरुष पनि बराबर पीडित हुनुहुन्छ, महिला पनि त्यति बराबर पीडित हुनुहुन्छ, महिला पनि त्यतिकै एजुकेटिभ हुनुहुन्छ, पुरुष पनि त्यतिकै एजुकेटिभ हुनुहुन्छ। तर हेर्ने नजर मात्रै हो त्यो, मलाई चाहिँ त्यस्तो लाग्छ है, मेरो नजर हो। फेरि अब म अरू यो 3 करोड जनताको नजरले त भन्न सक्दिनँ, मेरो आफ्नो भ्यू अफ पोइन्टले चाहिँ भनेको।
अब यहाँले गर्ने हरेक इभेन्टहरू महिला सशक्तिकरणकै निम्ति छन् भन्ने लाग्छ होइन?
हजुर हजुर।
अझै महिला सशक्तिकरणका लागि के गर्नु पर्ला जस्तो लाग्छ?
मलाई त मैले हरेक इभेन्ट, मेरो अब यो 5औँ संस्करण हो है, 5औँ सिजन हो मिस एन्ड मिसेस युनिभर्सल। हरेक सिजनबाट एउटा कोरियोग्राफर, एउटा अब होस्ट होइन, एउटा अब एक्टर, एउटा मोडल, अब भनौँ न लेडिजले जुन एउटा सेक्टरमा गर्नुपर्ने चाहिँ त्यो सबै चाहिँ मेरोबाट हरेक इभेन्टमा, हरेक सेक्सनमा, हरेक त्यो सेसन हुन्छ नि सिजनमा चाहिँ निक्लोस् भन्ने चाहन्छु म चाहिँ। त्यसरी नै म हेर्छु। लेडिजहरूलाई चाहिँ अब एकदमै मैले एउटा प्लेटफर्म दिएको हो, उहाँहरूले चाहिँ अब यसलाई चाहिँ राम्रो गरी लिनु पर्यो, पोजिटिभली लिनु पर्यो। केही भएन, केही बुझेन भने अब मसँग आएर सोध्नु पर्यो अथवा हाम्रो टिममा आएर कुरा गर्नु पर्यो होइन। लेडिजहरूलाई धेरै अपर्च्युनिटीहरू छ मलाई चाहिँ मेरो नजरमा चाहिँ। अब भर्खर भर्खर 7-8 क्लासमा पढ्दै थिएँ होला म, मलाई थाहा छ। म घरको अब जेठी छोरी भए पनि जेठा भन्छन्थ्यो मेरो ड्याडी ममले मलाई जेठा, मेरो भाइलाई माइला, मेरो बहिनीलाई कान्छा। हामी स्टिल अहिले त्यही नै भन्छ। मेरो ड्याडीले, मम्मी त होइसिन्न, ड्याडीले चाहिँ अहिले पनि मलाई जेठा नै भन्छिन्छ, मेरो भाइलाई माइला, मेरो बहिनीलाई कान्छा नै भन्छिन्छ कि। अनि अब अलि ढिलै उठ्ने म, अहिले होइन पहिलादेखि नै म अलि ढिलै उठ्ने, 8 बजीतिर थियो। अब जस खिर खाने दिन थियो, मलाई थाहा छ त्यो। अनि हेटौँडा औद्योगिक क्षेत्र उता कमानेपट्टि बस्थ्यौँ हामी। हेटौँडा औद्योगिक क्षेत्रमा चाहिँ दुध डेरी थियो कि, हेटौँडा दुग्ध फ्याक्ट्री थियो। अनि त्यहाँ दुध लिन पठाइसक्यो ड्याडीले, उठ्ने बित्तिकै आँखा मिच्दै म गएँ, म माथि गएको थिएँ। अनि एउटा इन्डियन हुनुपर्छ सायद, त्यो शान्ति वनस्पति घिउसँगै थियो कि, शान्ति वनस्पति घिउ र दुध डेरी चाहिँ अब नजिक नजिक थियो। अनि म दुध डेरीबाट दुध लिएर आउँदै थिएँ। त्यो जुन त्यो शान्ति वनस्पति घिउमा आउनु भएको रहेछ त्यो जेन्ट्स, अब मलाई अलिअलि मात्रै याद छ है, त्यस्तो धेरै चाहिँ। अनि एकजना मेरो विष्णु भन्ने चाहिँ उसलाई चाहिँ ऊ चाहिँ बिहा गरेपछि चाहिँ ऊ सानैमा बिहा गर्यो 13-14 वर्षमा, अनि पोलेको थियो क्या, उसको चाहिँ एक साइड सबै पोलेको थियो, भनेको जलेको थियो यो त्यो एक्सिडेन्टले। अनि ऊ र म आउँदै, उसलाई ठ्याक्क भेटेर ऊ आउँदै थिएँ, म र ऊ आउँदै थियौँ। अनि भरे त्यो उसले चाहिँ त्यो केटोले चाहिँ एउटा म्यागजिन देखाइरहेको थियो, अनि म्यागजिन हेर्दै आएको रहेछ। अनि यहाँ यस्तो यस्तो भन्दै हामीसँग एकछिन कुरा गर्यो। हामी यति ठिङ्ग उभिएर रोडैमा कुरा गर्दै थियौँ। अनि त्यस्तै कुरा गर्दा गर्दै यो कहाँ कहाँ के के पर्छ यस्तै यस्तै भन्दा भन्दै पछि त उसले म्यागजिनमा देखायो। म्यागजिनमा चाहिँ अब एक प्रकारको त्यो अलिकति होइन रोमान्टिक सिन भएको फोटो, अब त्यतिखेरको जमानामा यो के के मायापुरी यस्तो भन्ने हुन्छ नि म्यागजिन, त्यस्तो थियो। अनि उसले त्यस्तो देखायो। अनि त्यस्तो देखाएपछि मलाई रिस उठिहाल्यो। म पनि त्यतिखेर भर्खर भर्खर ताइक्वान्डो सिक्दै होइन, अनि त्यो मेरो साथीको श्रीमान पनि ताइक्वान्डो सिक्दै थियो। त्यो केटा र म पनि सिक्थेँ। अनि उसले चाहिँ मलाई यसले त न्यु खोज्यो, यो त एकदम खराब रहेछ भनेर के के भन्न थाल्यो। त्यतिकै न्यु खोजेको चाहिँ हानिदिएर त्यसलाई ढलमा फालिदिएर भागेको त्यो याद छ एउटा। अनि अरू त अब कति छ कति त्यस्तो त हेर्नुहोस् भन्यो भने कहानी हुन्छ।
त्यस्तै गरेका युवा युवतीहरूलाई तपाईँको सन्देश के छ?
कस्तो हो भन्न खोजेको?
जो तपाईँले यसले न्यु खोज्यो भनेर ढलमा देखाउनुभयो नि।
तिनीहरूलाई त गोद्ने हो, तिनीहरूलाई त आफ्नो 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 आत्मसुरक्षा चाहिँ गर्नुपर्छ। अब यो देशमा धेरै बलात्कृत भइराख्नु भएको छ होइन, हाम्रो चेलीबेटीहरू, हाम्रो दिदीबहिनी, छोरी चेली सानो पनि नभनिकन जुन बलात्कृत भइराख्नु भएको छ, त्यो देख्दा त्यो सुन्दा अब मारेर फालिदिइराख्नु भएको छ, त्यो सुन्दा असाध्यै असाध्यै पीडा हुन्छ मलाई। अनि त्यस कारणले चाहिँ अब आफ्नो छोराछोरीहरू, छोरालाई पनि, इभन छोरीलाई मात्रै होइन छोरालाई पनि छोरीलाई पनि चाहिँ आफ्नो सुरक्षाको लागि चाहिँ अब भनौँ न एउटा सिकाउनुपर्छ, एउटा शिक्षा दिनुपर्छ जस्तो लाग्छ मलाई।
समाजसेवामा स्थानीय सरकार समुदायको भूमिका कस्तो हुनुपर्छ भन्ने लाग्छ?
खुला हृदय हुनुपर्छ। समाजसेवा गर्ने भनेर नै हाम्रो यो स्थानीय होइन जुन निकायहरू खोल्नु भएको छ, उहाँहरूले खुला हृदयले जहिले पनि सेवा दिनुपर्छ हामीलाई। हामी उहाँहरूको जनता हौँ होइन, उहाँहरूको हामी सेवाग्राही हौँ। उहाँहरूले चाहिँ हामीलाई चाहिँ जे होस् अब खुला हृदयले सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यस्तो समाजसेवामा भनौँ न नागरिकको भूमिका कति महत्त्वपूर्ण हुन्छ?
हुन्छ त्यति नै, जति अब स्थानीय निकायहरूको जति नै हुन्छ त्यति नै हामी नागरिकको पनि हो। किनभने अब हामी जिम्मेवार भएनौँ भने बिचरा स्थानीय सरकारले मात्रै, निकायले मात्रै चाहिँ गरेर सकिँदैन। हामीले पनि उत्तिकै उहाँहरूलाई सपोर्ट साथ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब समाजसेवाबाट तपाईँले पाएको सबैभन्दा ठुलो सन्तुष्टि के हो?
मैले भनिहालेँ अघि नै, त्यही अब जो पीडित हुनुहुन्छ उहाँहरूले चाहिँ दुःख पर्ने बित्तिकै होइन, दुःख पर्ने बित्तिकै चाहिँ सम्झिने नाम को भन्दा त नितु म्याम, नितु दिदी अथवा नितु बहिनी होइन भनेर यसरी सम्झिँदा चाहिँ एकदम खुसी लाग्छ। त्यही नै हो मेरो लागि चाहिँ एचिभमेन्ट जस्तो लाग्छ।
अब समाज परिवर्तनका लागि यो भइदिए अझ बेटर हुन्थ्यो भन्ने नागरिकलाई केही छ तपाईँको सुझाव?
समाज परिवर्तन त अब हामी सबैजना एकजुट भएर, एकबद्ध भएर होइन, हामी आफै आफै मिलेर गर्नुपर्छ। अब विभिन्न तरिकाको शिक्षाहरू, विभिन्न खाले हामीलाई शिक्षाहरू दिइराख्नु भएको छ निकायबाट पनि होइन, स्थानीय निकायबाट पनि आइरहेको छ। त्यस्ता जुन सिपमूलक कार्यक्रमहरूदेखि लिएर शिक्षामूलक कार्यक्रमहरू आइरहेको छ नि त, तिनीहरूलाई चाहिँ अब हामीले चाहिँ राम्रोसँग के गर्नु पर्यो भने अब लिनु पर्यो। नागरिकहरू पनि उत्तिकै, हामीहरू पनि उत्तिकै उत्तरदायी हुनु पर्यो, उत्तिकै साथ सपोर्ट गर्नु पर्यो। त्यसरी चाहिँ एउटा असल राम्रो समाजको चाहिँ निर्माण हुन्छ जस्तो लाग्छ।
अब नेपालमा केही छैन भनेर विदेशी नै नेपाली युवाहरू युवतीहरू अझ पछिल्लो समय हेर्ने हो भने एयरपोर्टमा ताँती हेर्ने हो भने युवा युवतीको बढी देखिन्छ। नेपालमा केही रोजगारै नभएर हो कि होइन, समाजसेवामा आबद्ध मान्छेहरू पनि यहाँ केही छैन भनेर विदेशिएकाहरू थुप्रै छन्। यो सिनारीलाई हेर्दा के भन्न चाहनुहुन्छ?
अब त्यसको लागि त अब मैले त खासै केही भन्न सक्दिनँ, किनभने अब आफआफ्नो इच्छा हो होइन। कसैलाई चाहिँ कमाउने हिसाबले जानु भएको छ बुझ्नु है, कसैले आफूलाई एउटा भनौँ न एउटा त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न अथवा पैसा कमाउन अथवा कसैको ऋणै होला होइन, अब साउले घर राखिदिया होला त्यो ऋण तिर्न धेरैजनाको धेरै समस्या हुन्छ, आफआफ्नो हिसाबले जानुभयो। अब देशमा त्यो एउटा सिचुएसन, एउटा स्थिति राम्रो भइदिएको भए त सायद जानुहुन्थेन होला। अब राम्रो होला कि होइन, अहिलेको यो सरकारले केही राम्रो गर्नु होला। अब कोही चाहिँ पढ्न जानुभएको छ, अब नेपालमा त्यो उहाँहरूलाई त्यो जुन छ नि हाम्रो शिक्षा पद्धति जुन एजुकेसनले पुगेन, त्यही भएर उहाँहरू अझै त्योभन्दा राम्रो शिक्षा के अरे लिनको लागि जानुभएको छ होइन। अब यो विदेश जाने, अब हुन त न्युजहरूमा आइरहेको छ, यति विदेश गयो उति विदेश गयो, नेपालमा यो केही अपर्च्युनिटी छैन। अह त्यो होइन, किनभने नेपालका सबै त गएको छैन नि त, सबैजना अरू पनि हुनुहुन्छ नि त यहाँ कति काम गरेर एकजनाले 2 लाख 3 लाख खाने पनि त हुनुहुन्छ नि, हुनुहुन्न र? हो, त्यस्तो चिजहरू हामीले हेर्नुपर्छ, अपर्च्युनिटीहरू खोज्नुपर्छ। अहिले छ नि, हाम्रो जमानामा केही पनि थिएन, हाम्रो जमानामा मोबाइलै थिएन, फेसबुक थिएन, अहिले यो अनलाइनमा के अरे बिजनेसहरू केही पनि थिएन। हेर्नुहोस् त अहिले कहाँ पुगेको छ, धेरै छ अपर्च्युनिटीहरू।
तर त्यो सँगसँगै यहाँले भने जस्तै मोबाइल आयो, यो भयो त्यो भयो, नेट इन्टरनेटको जमाना, त्यो सँगसँगै विकृतिहरू पनि छन् नि होइन?
त्यही त म भन्दैछु, सुन्नुहोस् न। अब मानिसले लिने चिजमा भर पर्छ कि तपाईँले मैले भनौँ न यो हात एउटा देखायो भने अगाडि लिने पछाडि लिने भन्ने कुरामा भर पर्छ, राम्रो चिज लिने कि नराम्रो चिज लिने भन्ने कुरामा भर पर्छ। त्यही भएर जहिले पनि हामीले लिँदा राम्रो चिज लिनु पर्यो, फ्याल्दा नराम्रो चिज फ्याल्नु पर्यो कि इग्नोर गर्नु पर्यो कि नराम्रो चिजलाई। जब मान्छे सक्सेसफुल हुन चाहन्छ भने चाहिँ राम्रो चिजलाई चाहिँ हामीले एक्सेप्ट गर्नु पर्यो, सिक्नु पर्यो, लिनु पर्यो, त्यसलाई धारण गर्नु पर्यो। नराम्रा चिजहरूलाई हामीले इग्नोर गर्नु पर्यो। नराम्रा चिजबाट नै हामीले अब लर्न त हुन्छ, सिकाइ त हुन्छ, तर त्यसलाई अब एकदमै नराम्रो चिज, नेगेटिभ नकारात्मक तरिकाले होइन कि त्यसबाट पनि केही मैले सिकेँ है भन्ने हिसाबले लिनु पर्यो।
टिकटक खोल्यो होइन, फेसबुक, इन्स्टाग्राम, अझ वाट्सएप, कसैलाई केही तपाईँले भन्नुभयो भने गालीको ओहिरो आउँछ, के हो कस्तो हो, दायाँ बायाँ केही मतलब छैन, एकहोरो गाली दिएको छ। समाज त अलि गलत भाष्य सिर्जना गर्दैछ कि भन्नेतिर पनि छ नि।
हो, त्यो चाहिँ अब मलाई लाग्छ एउटा क्राइटेरिया हुनुपर्छ, किनभने यो सोसल मिडियाको जमाना छ होइन, अल्गोरिदमले जे त्यो भनौँ न एउटा भाइरल हुने चिजहरू नै समात्छ नि त। त्यही भएर राम्रो चिजलाई हामीले चाहिँ त्यहाँ देखाउन मिल्ने बनाउनु पर्यो। नराम्रो चिज जुन छ नि, अब कसैको ए खण्डन गरिरहेको हुन्छ, कसैको दुनियाँथरी भनिरहेको हुन्छ, त्यस्ता चिजहरूलाई चाहिँ अब त्यसले समात्नु भएन कि सोसल मिडियाले, अल्गोरिदमले चाहिँ समात्नु भएन भन्छन् है अहिलेको भाषामा भनेको मैले। अब खासै त्यस्तो राम्रो पनि त छ नि त, सोसल मिडियाले कतिजनाको बिजनेस चलाइदिएको छ होइन, कति चिजहरू हामीले थाहा पाएका छौँ, पहिला हामीलाई थाहा नै हुँदैन थियो। अब अहिले एउटा मोबाइलमा पासवर्ड बिर्स्यो भने कसरी चाहिँ यो पासवर्ड उ गर्ने, रिकभर गर्ने भनेर युट्युबले देखाइदिन्छ, इन्स्टाले देखाइदिन्छ, टिकटकले देखाइदिन्छ। हेर्नुहोस् न कति अब सपोर्ट पनि छ नि त। राम्रो चिजहरूलाई हामीले हेर्ने हो कि नराम्रो चिजलाई हेर्ने होइन।
अब हामी अन्तमा छौँ। यहाँको जुन इभेन्ट गरिरहनु भएको छ त्यो इभेन्ट सहितलाई जोडेर भावी योजना के ल्याउँदै हुनुहुन्छ?
अब लास्ट टाइम मैले ठ्याक्क कहिले भने जेठको कति गते पो सिद्धियो मेरो है, अस्ति इभेन्ट सिद्धियो, किड्सको बच्चाहरूको जुनियर सिनियर आइडल सिद्धियो थर्ड सिजन। अब मैले फेरि मिस एन्ड मिसेस युनिभर्सल पाँचौँ सिजन ल्याउँदैछु। असारको 6 गते तिनकुने रोयल मेजेस्टिक इभेन्टमा चाहिँ मेरो प्रेस मिट हुँदैछ, हजुरहरू आउनुहोला, अहिले यहीँबाट निमन्त्रणा गरेँ। यसमा चाहिँ हाम्रो अब उषा खड्की म्याम होइसिन्छ ब्रान्ड एम्बेसडर। मैले सिजन 2मा पनि राखेको थिएँ उषा म्यामलाई, अब अहिले फेरि हामीसँग जोडिनु भएको छ। उहाँ एकदमै पोजिटिभ, एकदम पोजिटिभ भाइब्सको मान्छे हो, मलाई एकदम मनपर्ने मान्छे पनि हो, एकदमै राम्रो, यति सपोर्ट गर्नुभएको छ मलाई, त्यो त म भनेर साध्यै छैन। अब हेर्नुहोस् न कति सपोर्ट होइन, एउटा लेडिजले लेडिजलाई सपोर्ट गर्ने त हो नि, कति सपोर्ट गर्नुहुन्छ कि उहाँले। अनि मसँग जोडिनु भएको धेरै लेडिजहरू हुनुहुन्छ जसले चाहिँ अब जसको म नाम भनेर यहाँ साध्यै छैन कि, यति धेरै मलाई सपोर्ट गर्नुभएको छ, म एकदम खुसी छु। मिना ढकाल दिदी हुनुहुन्छ होइन, अब हाम्रो मिना चित्रकार दिदी नै हुनुहुन्छ जसले चाहिँ मलाई अब आज यो एउटा सौभाग्य दिनुभएको छ। अब धेरै छ, मेरो लयर नै लेडिज हुनुहुन्छ, मेरो बच्चादेखि साथी। अनि त्यस पछाडि अब कुसुम म्याम हुनुहुन्छ, धेरै सूत्र टेलिभिजनको ओनर पनि हुनुहुन्छ उहाँ, कुसुम सिटौला म्याम हुनुहुन्छ। अब धेरैजनालाई मैले सबैलाई धन्यवाद दिएर सक्दिनँ कि त्यति धेरै सपोर्ट गर्नुभएको छ हाम्रो। उहाँ फेरि गोदावरीको शोभा म्याम पनि हुनुहुन्छ होइन, अब नाम लिएन भनेर चित्त दुखाउनु होला। सबैजनालाई एकमुष्टमा उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। मेरो यो इभेन्टलाई चाहिँ उहाँहरूले एकदमै सपोर्ट गरेर नितु म्याम तपाईँ के पर्छ तपाईँ गर्नुहोस्, हामी तपाईँको ब्याक सपोर्टमा छौँ, मैले गर्नुपर्ने सहयोग म साथ दिन्छु भनेर लागि पर्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र स्पेसली हजुरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। मेरो यो दुई चारवटा होइन मनमा लागेका कुराहरू राख्न पाएको छु। हाम्रो निचो टेलिभिजन होइन, निचो टिभीलाई पनि एकदम धेरै धन्यवाद। र अनि 6 गते मेरो हाम्रो स्पार्कल इन्टरटेनमेन्टले Miss and Mrs Universal season 5 को प्रेस मिट गर्दैछ रोयल ब्याङ्क्वेट्समा बेलुका 5 बजे। हजुर आउनुहोला, यहीँबाट निमन्त्रणा गरेँ। यसमा चाहिँ 18 वर्षदेखिको 30 वर्षसम्म मिसहरू हुनुहुन्छ, 30-32 वर्षसम्मको, अनि 20 वर्षदेखिको 45 वर्षसम्मको मिसेसहरू हुनुहुन्छ। म्यारिड र अनम्यारिड गरेर हामीले 40 जना राख्छौँ। कोरियोग्राफर हाम्रो रोजिन शाक्य हुनुहुन्छ। ट्रेनिङ भेन्यू पनि रोयल मेजेस्टिक नै हो, अनि फिनाले भेन्यू पनि हाम्रो रोयल मेजेस्टिक नै हो। तिनकुनेमा छ, मेन रोडमै छ, हजुरहरूलाई एकदम सजिलो हुन्छ। अब त्यसमा चाहिँ क्यास प्राइजहरू छ विनरलाई, रनर अपहरूलाई, अनि धेरै छ। अब इन्टरभ्युजहरू छ, एडहरू छ। उहाँहरूले अब खेल्न खोज्नुभयो भने, भनौँ चाहनुभयो भने म्युजिक भिडियोहरू छ होइन। अब टेलिसिरियल, म पनि एउटा टेलिसिरियल गर्दैछु, यो परस्त्री हाम्रो मिना ढकालज्यूको। उहाँले चाहिँ अब एउटा भनौँ न लेडिजलाई होइन, मेन कुरा नारीलाई, नारी शक्तिको बारेमा चाहिँ लाई चाहिँ फोकस गरेर एउटा परस्त्री भन्ने पहिला आवाज भन्ने बनाउनु भएको थियो। आवाजमा पनि दुई चारवटा रोल खेलेँ मैले। त्यस पछाडि अहिले परस्त्रीमा चाहिँ अब एज अ अब अलिकति नेगेटिभ रोल गर्दैछु, त्यो पनि हेरिदिनु होला। अनि हजुरहरूलाई पनि अब त्यसमा होइन त्यस्तो अब जुन मेरो मिस एन्ड मिसेस युनिभर्सलबाट विनर हुनुभएकोहरूलाई पनि टेलिसिरियलहरूमा पनि एउटा प्लेटफर्म छ, एउटा स्पेस छ। त्यही भएर अब जोडिन आउनुहोस् होइन, ट्रेनिङ लिनुहोस्, धेरै कुरा विनरै नभए पनि धेरै कुरा सिकेर जानुहुन्छ। मैले पनि एउटा इभेन्टबाट नै, एउटा इभेन्टमा पार्टिसिपेट भएर नै म यत्तिको अहिलेको यत्तिको एउटा क्यामेरामा बोल्न सक्ने भएको छु के। त्यो कुराहरू पनि हजुरहरूले मनन गर्नुहोस् होइन, एउटा इक्जाम्पल लिनुहोस्। त्यही भएर अब घरमा बसिराख्ने छैन के जमाना, आउनुहोस्, बाहिर आउनुहोस्, यस्तो प्लेटफर्ममा जानुहोस्। मेरोमा आउनुपर्छ भन्ने छैन कि, धेरै थरी छ। मिसेस वर्ल्ड नेपाल छ हाम्रो, ब्युटिफुल मिसेस ब्युटिफुल यावत छन् क्या, मिस एन्ड मिसेस युनिभर्सल छ होइन, धेरै छ क्या प्लेटफर्म। आउनुहोस् के, सिक्नुहोस् अनि आफूलाई एकदम एउटा स्ट्रङ लेडिज बनाउनुहोस् होइन। प्लेटफर्महरू आफूले खोज्दै जाने हो, आफूलाई खोज्दै आउने होइन, हामीले खोज्दै चाहिँ जाने हो, अनि भेट्नुहुन्छ तपाईँहरूले। हस्, thank you so much हाम्रो सरलाई अनि निचो टेलिभिजनलाई, एकदम खुसी लागेको छ मलाई।